एक नम्बर पनि पाएन त, पाएको भए त त्यो पनि लग्थे के, चटनी जस्तो त हुन्थ्यो। त्यो पनि एक नम्बर पनि पाएन।
किसानले वर्षेनी खेतीपातीको समयमा पर्याप्त रासायनिक मल पाउन सकेका छैनन्। हरेक वर्ष चाहिँ यस वर्ष पनि किसानले मल किन्नका लागि ठूलो सङ्घर्ष गरिरहनु परेको छ। रासायनिक मल किन्नका लागि अहिले सहकारीहरूमा किसानको लाइन हुने गरेको छ, तर अधिकांश किसान मल नपाएर रित्तै फर्कनु परेको छ। मल पाउनेले पनि थोरै मलमा चित्त बुझाउनु परेको छ। तुलसीपुर 7 गणेशपुरका नुमा डिसीलाई 50 केजी डिएपी मल आवश्यक छ, तर पर्याप्त मल पाउनु भएको छैन। मलको व्यवस्था गर्नेले वेवास्ता गर्दा किसानले शास्ति पाउने गरेको उहाँले गुनासो गर्नुभयो।
मान्छे 1000-1200 जना, तर पनि अब यहाँ मल 20 बोरा 30 बोरा 40 बोरा आउने, वैशाखमा पनि पाएनौँ, त्योभन्दा अघिल्लो लटमा पनि पाएनौँ, अहिले पनि पाएनौँ। अब खेती कसरी हुन्छ भन्नुहोस् त? हुन्छ खेती गर्न सकिन्छ के? सरकारले व्यवस्था गर्ने बेला के व्यवस्था गरे होइन र यो के कस्तो हो कि होइन भन्नुहोस् त? त्यसरी परिवर्तन भएन के? कृषकलाई जतासुकै ठाउँमा दुःख पाएकै छन् के, जुनसुकै क्षेत्रमा पनि कृषकलाई दुःख छ नै के। ठिक छ, समयले त मार्छ नै, समयमा पानी आन्न प्रकृतिले त मार्यो नै, तर व्यवस्था गर्ने मान्छेले त व्यवस्था गरिदिनु भयो के।
वर्षभरि खेतीपाती गर्न किसानलाई दुःख छैन, तर वर्षभरि पुग्ने मल नपाउँदा किसानले ठूलो हैरानी खेप्न बाध्य छन्। यस वर्ष सरकार फेरिए पनि किसानका दुःख भने फेरिन सकेनन्। सरकारले पर्याप्त मलको व्यवस्था गर्न नसक्दा किसानले यस वर्ष पनि मलकै लागि शास्ति पाएका छन्। तुलसीपुर 7 की 65 वर्षीय सरस्वती श्रेष्ठलाई 14 कट्ठा खेतका लागि मल आवश्यक छ, तर 10 केजी मात्रै मल पाउँदा सरकारसँग आक्रोशित हुनुभएको छ।
पैसा जम्मा गर्न पठाउने फाउनका महिनामा सब किसानले जम्मा गरिदिन्थ्यौँ, हामीले मल ल्याइदिने बाँडिदिने भए हामीलाई यो खुसी हुन्थ्यो क्या।
कुलप्रसाद कालाथोकीले पनि 26 कट्ठा खेतका लागि 10 केजी डिएपी मल पाउनु भएको छ। मल पर्याप्त नहुँदा खेती बिग्रने चिन्ता उहाँलाई थपिएको छ। उहाँले मल गोदाममा भए पनि सहकारीलाई पर्याप्त नदिएको गुनासो गर्नुभएको छ।
गोदाममा मल प्रशस्त हुँदा हुँदै ठिक छ, हाम्रो पाउँदै नपाउला केही भएन, जहाँको कोटा मल गोदाममा किन राख्ने स्टक गरेर, यो नगरपालिकाको कमजोरी देख्छु मैले। अनि यो बिहान 6 बजे आएको, मैले खानासाना पनि खाएको छैन। मेरो 24.5 कट्ठा 25 कट्ठा खेत छ, मैले 2 नम्बर मल पाएँ। अब म किसान हुँ कि म के हुँ?
सरकारले मल पर्याप्त दिन नसकेपछि मल वितरण गर्ने सहकारीलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्ने गरेको छ। तुलसीपुर 7 झुमरेमा रहेको हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्थालाई एक सिजनमा मात्रै करिब 3000 बोरा मलको आवश्यक पर्दछ, तर यस सिजनका लागि 47 बोरा मात्रै मल पाउँदा सहकारीले प्रति किसान 10 केजी मात्रै उपलब्ध गराउन बाध्य भएको छ। संस्थाका अध्यक्ष शुक्रराज भण्डारी।
मल त तपाईँले देखिहाल्नुभयो, अहिले हामीसँग 47 बोरा डिएपी आएको थियो। हामी अहिले बाहिर लाइनमा किसानहरू 500 भन्दा बढी हुनुहुन्छ, तपाईँले त्यसलाई हेर्न पनि सक्नुहुन्छ। हामी एकजना किसानलाई 10 किलोको दरले वितरण गरिराखेका छौँ। त्यो गर्दाखेरि पनि 235 जना किसानले पाउनुहुन्छ। 2 बिघा जग्गा भएको किसानलाई पनि हामी 10 किलो दिँदैछौँ। हाम्रो पहुँच बहुउद्देश्य सहकारी संस्थालाई मल बिक्री गर्नको लागि भनेर जुन कार्यक्षेत्र तुलसीपुर उपमहानगरपालिकाले तोकेको छ, यो क्षेत्रको जनघनत्व, यसै गरी यहाँको खेतीयोग्य जग्गा, यो सबैलाई आङ्कलन गर्ने हो भने हामीलाई एक सिजनमा 3000 बोरा मलको आवश्यकता छ। 3000 बोरा मल चाहिने ठाउँमा 47 बोरा मल आएको छ। यो मललाई हामी कसरी पुग्छ किसानहरूलाई? त्यस कारणले राज्य यस्तो धेरै बेखबर भएको देखिन्छ नागरिकप्रति, जनताप्रति, किसानप्रति। खेतीपाती, हामी कृषि प्रधान देश हो, खेतीपाती गर्ने किसानलाई मल छैन, मलको लागि लाइन लाग्नु परेको छ, मलको लागि यो तनाव छ। 2 दिन 3 दिनदेखि बिहान हामीले अफिस 10 बजे खोल्यौँ, किसानहरू 6 बजेदेखि यहाँ लाइनमा हुनुहुँदैछ। अब यो प्रकारको स्थिति छ। यो कुरालाई चाहिँ राज्यले गम्भीरतापूर्वक ल्याएको छैन, चाहे केन्द्र सरकार होस्, चाहे प्रदेश सरकार होस्, साथै स्थानीय पालिका नै किन नहोस्।
तिनै तहका सरकारको फितलो व्यवस्थापनका कारण किसानले हरेक वर्ष रासायनिक मलका लागि हैरानी खेप्नु परेको छ। स्थानीय सरकारले सहकारीलाई गर्ने कोटा निर्धारण पनि व्यवहारिक छैन। तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख स्यानी चौधरीले यसबारेमा आफूलाई भन्दा पनि कर्मचारीलाई जानकारी भएको भन्दै पन्छिनु भएको छ। रासायनिक मलको गुनासो सुन्ने लुम्बिनी प्रदेशका फोकल पर्सन अनिश श्रेष्ठले मलको मागभन्दा आपूर्ति कम भएको स्वीकार गर्नुभएको छ। रेडियो हाम्रो पहुँचसँगको कुराकानीमा साउनको पहिलो साताभित्र मल पर्याप्त नेपालभित्र नै उहाँले बताउनु भएको छ।
अब हाम्रो मुख्य समस्या भनेको हाम्रो खेतीपाती गर्दाखेरि केही मात्रामा हाम्रो प्राङ्गारिक मलले त्यसको बिरुवालाई चाहिने खाद्य तत्त्व परिपूर्ति गर्ने, केही मात्रामा चाहिँ रासायनिक मलबाट परिपूर्ति गर्ने भन्ने हो हाम्रो गर्नुपर्ने व्यवस्था चाहिँ। अब पछिल्लो क्रममा अब प्राङ्गारिक मलहरूको प्रयोग घट्दो क्रममा रासायनिक मलमा बढी अब प्रयोग गर्ने प्रचलनले गर्दाखेरि मलको माग बढ्दै गइराखेको छ। एउटा त्यो पनि समस्या हो। अर्को चाहिँ अहिले अब जति पनि मल लुम्बिनी प्रदेशलाई कोटा तोकिएर सङ्घीय सरकारबाट प्राप्त भएको मल थियो, पक्कै पनि त्यो अब पर्याप्त मात्रामा चाहिँ छैन नै भन्नुपर्छ सर हामीले पनि। तर अब जति मल आएको थियो त्यसलाई चाहिँ हामीले वितरणको प्रक्रियामा अब सहजीकरण गर्ने कुरा हामीले गऱ्यौँ। त्यसपछि केही मात्रामा थप मल चाहिँ अब यो महिनाको अन्तिमसम्ममा केही आउने प्रक्रियामा पनि छन् सर।